दर्शकबिन नमस्कार। हामी आज विशेष कुराकानी गर्न काठमाडौँदेखि पनौती आइपुगेका छौँ र यहाँ कुम्भ मकर मेला सुरु हुन लागिरहेको छ र यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ यहाँकै स्थानीय व्यक्तिसँग। हजुर नमस्कार सर यहाँलाई।
नमस्ते।
हजुर, यो अब मकर मेला जुन अब राज्यले चाहिँ अब भिडभाड हुन्छ गर्न नदिने भन्ने कुरा गरिरहेको छ र यहाँ तपाईँहरूले अब अहिले लगभग लगभग अन्तिम अन्तिम चरणमा तयारी हामीले देखेका छौँ। अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ होला?
अब यसको विषयमा कुरा गर्नु पर्दा तपाईँको कस्तो भने मकर मेला त चल्छ, नचल्ने होइन।
हजुर।
सरकारको स्वास्थ्य मन्त्रालयको गृह मन्त्रालयको निर्णय अनुसार नगरपालिका पनि उहाँकै इस्युलाई फलो गरेर जुन 25-25 जना जुन भन्दा बढी जम्मा नहुने जुन निर्णय गरेको छ त्यसलाई नै नगरपालिका फलो गरिरहेछ।
उहुँ।
वडा नम्बर 7 ले पनि त्यसलाई फलो गरिरहेछ।
हजुर, हजुर।
अब मकर मेलाको विशेषमा तपाईँ के छ भने त्यो जुन कुण्डमा नुहाउनको लागि चाहिँ तपाईँको 25-25 जनाको अनि तपाईँको मेला व्यवस्थापन समिति बनाएर 25-25 जना गरी नुहाउन दिने र कार जुन कोभिडको कार छ नि तपाईँको त्यो लिएको हेरेर मात्रै तपाईँको नुहाउन दिने भन्ने वडाको र तपाईँको नगरको त्यस्तो विशेष तपाईँको आन्तरिक छलफल पनि छ, त्यसलाई नै फलो गर्ने भन्ने वडा नम्बर 7 को ठुलो निर्णय र परीक्षामा वडा नम्बर 7 जुका टु कसिरहेको छ।
उहुँ। उहुँ। हजुर। ए हजुर, हजुर।
यसको लागि अहिले आएर चाहिँ नगरपालिका सुस्त देखाएको छ।
उहुँ।
अब विकास निर्माणको काममा पनि नगरपालिकाले धेरै ढिला गरेर चाहिँ अहिले यो अवस्था आएको हो होइन।
हजुर।
त्यसमा वडा नम्बर 7 को मात्र होइन, तपाईँको नगरपालिका सबभन्दा ठुलो गल्ती छ। अब प्राविधिक मात्रै तपाईँको 25-30 जना छ, तर यो स्मारक सम्बन्धी जुन मठ मन्दिर सम्बन्धी यो कोभिड सम्बन्धी स्वास्थ्य सम्बन्धी धेरै अब लाचारपना छ तपाईँको।
उहुँ। हजुर।
त्यही भएर तपाईँको
यहाँ अहिले हामीले यहाँको स्थानीयवासीहरू, बुवा मम्मीहरू, बालबच्चाहरू त्यति मास्क लगाएको देखिएन यहाँ हेर्नु।
अब यो के छ भने तपाईँको यो पनौती भने तपाईँको सहर पनि भएन, अहिले गाउँ पनि भएन।
उहुँ।
अब यो कस्तो भने यो बिचमा परेको भएर चाहिँ यो विशेष पनौती वडा नम्बर 7 चाहिँ त कस्तो छ भने तपाईँको दायाँ बायाँ खोला आफै सुरक्षा भयो होइन।
उहुँ। हो, हो।
अब बस पार्क पनि उता कुनामातिर उत्तरतिर कुनामा भएकोले चाहिँ तपाईँको यहाँ बाहिरको मान्छे धेरै आउने कम र राजमार्गबाट पनि दुई तिनवटा राजमार्गबाट पनि भित्र परेको भएर चाहिँ आन्तरिक यहीँ टोलवासीको मात्र भएर चाहिँ बाहिरको मान्छे कम आउने भएकोले चाहिँ मास्क कम लगाएको भन्ने म चाहिँ मेरो अनुमान चाहिँ त्यो लाग्छ मलाई चाहिँ।
हो, हो, हो। हजुर, हजुर। अब यो मकर मेलामा जुन त्यो मकर मेलामा त्यो जलबाट नुहाएपछि त्यो जल लगेर कहाँ चढाउनु पर्छ? हजुरलाई केही थाहा छ?
अब यो तपाईँको कस्तो भने तपाईँको जुन तपाईँको धर्मावलम्बीहरू आउनुहुन्छ पनौतीको मकर मेला 12 वर्ष कुरेर होइन, आएर तपाईँको सरासर आएर तपाईँको त्रिवेणी घाट त्रिवेणी धाम जाने, उहाँहरू त्यहाँ गइसकेपछि जुन तपाईँको बासुकनाग अगाडि तपाईँको जुन तपाईँको बाँसको जुन कुण्ड बनाइरहेको छ त्यो कुण्डमा नुहाउने, उहाँहरू नुहाइसकेपछि तपाईँको त्यो कुण्ड लिएर त्यो कुण्डमा हातको त्यो कुण्डमा नुहाइसकेपछि त्यो जल लिएर गोरखनाथ बाबालाई चलाउने, गोरखनाथ डाँडा घुमेर आइसकेपछि इन्द्रेश्वर महादेव दर्शन गरेर इन्द्रले मुक्त मोक्ष पाएको इन्द्रेश्वर महादेवको दर्शन गरेपछि मात्रै पनौती बजार घुमेर मात्रै तपाईँको दाहिने पारा जानुपर्ने अवस्था छ।
हजुर। हजुर। उहुँ। उहुँ।
अब यहाँ कस्तो हुन्छ भने तपाईँको दाहिने देब्रे चिन्दैन, बाउआमा चिन्दैन होइन।
उहुँ। उहुँ। हो, हो।
अब बाउलाई दाइ भने पनि हुने जमाना आयो, उमेरले त भएन तपाईँको होइन।
हो, हो, हो। हजुर।
उहाँहरूको कस्तो सिस्टम छ भने तपाईँको त्यो गोरखनाथ बाबालाई चराएर जल चराएर पनौती बजार इन्द्रेश्वर महादेव दर्शन गरेपछि मात्रै यो मकर मेलाको महत्त्व अब बुझ्नुपर्ने हो होइन।
हजुर। हजुर। गोरखनाथ बाबाको नाम परिवर्तन भयो भन्ने कुरा पनि हामीले गाईँ मिडियातिर सुनेका छौँ। यो कति त सत्यता हो, हजुरलाई के थाहा छ?
अब यो यस्तो तपाईँको अहिलेको जुन तपाईँको यो गुरु गोरखनाथको डाँडालाई नेवारीबाट दलिनचोक डाँडा भनिन्छ।
उहुँ। उहुँ।
अब उसको नाम चाहिँ अहिले परिवर्तन भएको मैले महसुस गरेँ।
उहुँ।
किन गरेँ भने तपाईँको अहिले त्यहाँ गणेश टेम्पल भन्ने बनाएको छ।
उम्।
अब जुन गोरखनाथको इतिहास के छ भने जुन हनुमानले पहाड उचालेर ल्याउँदाखेरि गोरखनाथ डाँडा तपाईँको टुक्रा खसेको, त्यो डाँडामा अहिले पनि किंवदन्ती के छ भने तपाईँ सञ्जीवनीको मन्त्र छ भन्ने सुन्नमा जनमानसमा पुरानो किंवदन्तीहरूमा छ।
उहुँ। हो, हो। उहुँ। हजुर।
अब त्यो किंवदन्ती भएको बरु हनुमानकै मूर्ति तपाईँको बनाएको भए नि हुन्थ्यो, डाँडा बोकिरहे, अथवा चाहिँ तपाईँको गुरु गोरखनाथको बनाइने हुन्थ्यो।
हजुर। हो, हो, हो। अह।
यहाँ तपाईँको साई बाबा के खरे बाबा भन्ने तपाईँको लगभग लगभग तपाईँको 30औँ वर्ष बसेर ऊ यहीँ बित्यो, इन्डियाको खरे बाबा, उहाँको चाहिँ तपाईँको त्यहीँ शालिग बनाएको छ अहिले, त्यहीँ तपाईँको जुन गाडेर त्यहीँ त्यसलाई यहीँ त्यहीँ गाडेको छ, त्यहीँ शालिग बनाए महादेव राखेको छ तपाईँको।
उहुँ। हजुर। उहुँ। त्यहीँ गाडेर त्यहीँ शालिग बनाइदिएको।
अब त्यस्तो इतिहास भएको ठाउँ त्यो तिनवटा इतिहास मेटेर अब तपाईँको गणेश टेम्पल बनायो। यो त हिस्ट्री मेट्ने काम।
भनेपछि त यो पुरानो संरचना, पुरानो चाहिँ हाम्रो मौलिकतालाई चाहिँ ढालेर चाहिँ अर्कै नाम राखिदियो होइन त?
अब यो अहिले तपाईँको यो दुनियाँ सेल्फी दुनियाँ होइन,
हजुर।
स्वार्थी दुनियाँ, आफूलाई के के मन पर्यो त्यो त्यो गर्ने, आफ्नो गौरव भन्न चाहिँ नारा नगरपालिकाले पनौतीको गौरव पनौतीको मकर भन्ने जुन नारा लाउँछ होइन, त्यो नारा अनुसारले काम भएन तपाईँको।
हो। उहुँ। उहुँ।
त्यही भएर तपाईँको के भन्दा अब गोरखनाथको नाम चाहिँ यो मेरो विचारमा अबको दुई चारवटा मकर 20-30 वर्षमा तपाईँको उसको नामै गणेश टेम्पल भएर जान्छ। किनभने तपाईँको अहिलेको जमाना कसो, तपाईँ फेसबुक जमाना, मिडियाको जमाना होइन, मिडियामा के आयो भोलि गोरखनाथ दादालाई तपाईँको ओ गणेश टेम्पल आऊ भनेपछि मान्छेहरू गणेश टेम्पल गणेश टेम्पल भन्नेमा भयो होइन।
हो हो।
त्यही भएर चाहिँ तपाईँको नाम चाहिँ परिवर्तन गर्न मिल्दैन। तर उहाँहरूले अब जुन हिस्ट्री भएको चिजलाई, इतिहास भएको चिजलाई मेटेर चाहिँ अब गणेशको मूर्ति राखेकोमा हाम्रो विरोध चाहिँ होइन, तर गणेशको ठाउँमा तपाईँको अर्को राखेर राम्रो हुन्थ्यो कि भन्ने कुरा हो।
हजुर। यो हजुर हजुर, यो वडा अध्यक्षहरू छलफल गरेर गरेको हो कि यो चाहिँ स्थानीयवासीले राखेको हो कि अरू नै अन्य व्यक्तिले राखेको, कसले राखेको होला हजुरलाई?
यो तपाईँको यसमा के छ भने तपाईँको वडाको र नगर वडाको चाहिँ मौन सहभागिता छ यसमा, मैले बुझेको अनुसारले वडा नम्बर 6 को नगरपालिका पनि मौन सहयोग छ उहाँहरूको, तर नगरपालिकाको बिना पैसा त्यत्रो बनाएको हो त्यो आजको दिनसम्म पब्लिकले बनाएको हो।
हजुर। ए
तर जुन त्यो लिडिङ गर्ने जुन छ नि तपाईँ युनिटी छ नि कमिटी, उहाँहरूले त्यो कुरा बुझेन। त्यहाँ गोरखनाथ एउटा के समिति भन्ने छ, उसको नेतृत्वमा काम गरेको हो।
हो हो।
तर नगरपालिका पनि तपाईँको त्यो जानकारी छैन, स्वीकृति लिनु पऱ्यो, स्वीकृति लिएको छ, तर त्यहाँ चाहिँ उनीहरूले पनि यो हाम्रो यो है, हाम्रो औकात यो, हाम्रो अस्तित्व यो भन्ने चाहिँ बुझाउन सकेन क्या तपाईँको। नसकेकोले गणेश जस्ता अर्कै चाहिँ तपाईँको गुरु गोरखनाथको अथवा हनुमानको राखेको भए चाहिँ, अथवा खरे बाबाको राखेको भए भने हामीलाई राम्रो हुन्थ्यो तपाईँको। त्यो उहाँहरूले त्यो मेट्ने काम गर्यो गणेश टेम्पल राखेर चाहिँ, हामीलाई अलि मन दुखाएको छ त्यो विषयमा चाहिँ।
हजुर हजुर। अहिले यो जुन अहिलेको यहाँको 7 नम्बर वडामा कस्तो विकास भएको छ या विकासमा तपाईँहरूलाई दुःख लागेको छ के छ? अहिले हतार हतारमा विकास भइरहेको भन्ने विभिन्न चाहिँ वडा वडामा चाहिँ यस्तो चाहिँ युवाहरूले चाहिँ भनिराखेका छन्।
अब वडा नम्बर
अब चुनाव आउन लाग्यो अनि यसरी चाहिँ विकास गरे भन्ने कुरा पनि आइराखेको छ जताततै होइन।
अब यो कस्तो भने तपाईँको
यो कहिलेदेखि विकास हुनुपर्थ्यो, कति हुनुपर्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब यो स्थानीय निर्वाचन भएको तपाईँको वैशाख 74 साल वैशाख 31 गते, त्यसपछि तपाईँको अहिले 5 वर्ष लगभग लगभग बित्न लाग्यो।
हजुर। हो।
उहाँहरूको कार्यकाल लगभग लगभग मेयर उपमेयर वडा अध्यक्षज्यूहरूको कार्यकाल सकिन लाग्यो।
हजुर।
अब 4 वर्षमा उहाँहरूले 1 वर्ष त अध्ययन गर्न लागिन्छ, जुनै काममा पनि ठिक छ। 4 वर्ष 1 वर्षपछि तपाईँहरूको उहाँहरूले गुरु योजना बनाएर अथवा पञ्चवर्षीय योजना अथवा 3 वर्षीय योजना बनाएर चाहिँ जुन तपाईँको वडा नम्बर 7 मा पनि नेपाली काङ्ग्रेस जितेको, वडा नम्बर 6 मा पनि नेपाली काङ्ग्रेस जितेको, वडा नम्बर 9 मा पनि जितेको, उहाँहरू तिनटै ठाउँ यो विशेष मेला लाग्ने ठाउँ भएकोले चाहिँ अब तपाईँको राजमार्ग पनि दुईवटा दुईवटा भएको, अब तपाईँको त्यो अनुसारले तपाईँको वडा नम्बर 4 को पनि समेटेर चाहिँ एउटा टिम बनाएर विकासमा यसरी गरौँ है, हाम्रो यो धर्मावलम्बी बस्ने यहाँ, नुहाउने यहाँ, टोयलेट यहाँनिर तपाईँको व्यवस्थापन, कुण्ड यहाँ व्यवस्थापन गर्ने, सरसफाइ यहाँ गर्ने, सडक यहाँ, पार्किङ यहाँ व्यवस्थापन गर्नुपर्ने।
हो हो।
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा उहाँ नगरपालिकाले कस्तो कस्तो काम गर्यो भने तपाईँको अहिले खोलामा कुलो बनाएर, खोलामा कुलो बनाएर तपाईँको नेपालमा काहीँ पनि छैन यसरी कुलो, नहर भन्ने हुन्छ खोलामा।
हामीले पनि देखाएको छौँ।
खोलै तपाईँको मिचेर चाहिँ मापदण्ड पनि मिच्ने खोला आफै नगरपालिकाले, अनि व्यक्तिलाई चाहिँ बुझिन्छ।
अत खोला ठुलो आएपछि त्यो त पुरिन्छ।
यहाँ तपाईँको 76 साल 14 गते तपाईँको 5वटा पुल बगाए, 76 साल साउन 14 गते होइन, असारकै साउन 14 गते तपाईँको।
हजुर।
अब यस्तो यो त्यो फलामको बेलीबेच पुल त्यो बगाइसिराखेको त्यहाँ सबै यो
भनिसकेपछि हजुरले भन्नुभयो यो अब बर्खा लागेपछि अर्को बर्खामा यो कुलो पुरिन्छ अनि यो पैसा चाहिँ त्यो बालुवामा पानी हाले बराबर नेपाली जनताको चाहिँ करको पैसा
पुरिन्छ, पानी आएर जस्तो भयो। अब पैसा अब यो त्यो मात्र होइन तपाईँको, फेरि अब रोसी खोलामा जुन बनाइराखेको मेला लाग्ने तपाईँको विशेष भन्ने तपाईँको पुण्यमाता खोलामा हो, पुण्यमाता रुद्रावती लीलावती हो होइन।
हो। हजुर।
अब लीलावती भने रोसी हो। अब उहाँ तपाईँको रोसीलाई तपाईँ यसरी गरेको छ कि व्यक्तिलाई तपाईँको सार्वजनिक जग्गामा पर्खाल लगाइदिने, अब जुन त्रिवेणी धाम तपाईँको जुन सडकहरू मठ मन्दिर पाटी पौवा चाहिँ भट्काउनुको लागि त्यसरी चाहिँ नगरपालिकाले भूमिका खेलिरहेको छ तपाईँको, वाल लगाइदिने, सेभ गरिदिने।
हजुर।
सार्वजनिक जग्गा जोगाउनु पनि उहाँहरूको दायित्व हो। चुनाव जितेपछि होइन, व्यक्तिगत फाइदाको लागि भोट गर्छ है मेरो भन्ने हिसाबले त पार्टीगत स्वार्थको लागि चाहिँ तपाईँको अब व्यक्तिलाई तगडा बनाए पनि केही नगर्ने। अब सार्वजनिक जग्गा उसको 1 आना छ, उसले अर्को 5 आना सार्वजनिक पेलिराखे पनि नगरपालिका मौन बस्ने, अझ आफै जिल्ला विकासमा पैसा ल्याउने, केन्द्रबाट पैसा ल्याउने, नगरपालिका पैसा राख्ने, वडाको पैसा राख्ने, त्यसरी चाहिँ उहाँहरूले काम गरिरहेको छ।
हजुर।
यो विकास निर्माण कामको विषयमा के छ भने म पनि 50औँवटा उपभोक्ता समितिमा बसेर काम गरिसकेका मान्छे
भनेपछि हजुरलाई चित्त बुझे छैन।
छैन।
भनेपछि अब कस्तो विकास चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ हजुरलाई, सल्लाह दिन्न एकछिन।
अब यो विकास निर्माणको काममा के छ भने तपाईँको नगरपालिकाले तपाईँको उपभोक्ता समिति बनाउँदाखेरि नै कस्तो छ भने तपाईँको कुनै कुनै योजना 60-40 को ल्याउँछ, कुनै कुनै योजना तपाईँको 20% जनसहभागितामा ल्याउँछ। यो स्मारक क्षेत्र विशेष सम्पदा प्रस्तावित क्षेत्रमा चाहिँ अब यो 20% लागू गर्न सकिँदैन, किनभने मठ मन्दिर काममा तपाईँको कस्ट धेरै महँगो हुन्छ। यो 20% यो स्मारक क्षेत्रमा चाहिँ सम्भव छैन। बाहिर होला तपाईँको, बाहिर कस्तो भने तपाईँको अरू वडामा चाहिँ खोलाको ग्राभेल लग्यो, बिल बनायो, खायो, त्यसपछि घर त्यो बर्खामा त्यो ग्राभेल खोलामा बगायो, फेरि अर्को वर्ष त्यसो गर्यो। तर यो ठाउँमा त्यस्तो होइन, तपाईँको मठ मन्दिर पाटी पौवा कुवा ढुङ्गे धारा होइन, बाटो संरक्षण भयो तपाईँको, यिनीहरूमा कस्ट 20% जनताले जुटाउन सकिँदैन। त्यो जुटाउन नसक्दाको अवस्था चाहिँ विकास निर्माण चाहिँ सुस्त भएको, समितिमा बसेको मान्छेहरू पनि एकचोटि बसेपछि दुईचोटि नबस्ने परिस्थिति त्यो आएको हो। अब 7 नम्बरको सन्दर्भमा के छ भने 7 नम्बरको युनिटी राम्रो छ टिम, होइन, टिम राम्रो छ।
हजुर
उहाँहरूलाई कस्तो गरेर तपाईँको हाम्रो पनौती नगरपालिका भने वडा नम्बर 1 देखि 12वटा वडा 12जना वडा अध्यक्ष भयो, 6जना काङ्ग्रेसको, 6जना एमालेको जित्यो।
हजुर
अब मेरो उहाँको जितिसके कस्तो परिस्थिति भयो भने तपाईँको उहाँहरूको बहुमत भयो नगरपालिकामा, नगर कार्यपालिकामा बहुमत भएपछि उहाँ 6जनाले पेला पेले पेला पेले पेला पेले गर्यो।
हजुर।
अब लास्टमा आएर चाहिँ तपाईँको यो 2 महिनाको अन्तरमा चाहिँ तपाईँहरूको त्रिवेणी घाट एरियामा 10 करोड खर्च गर्यो, मोटामोटी 10 करोड जति।
10 करोड भनेपछि 10 करोडको के बनेको जस्तो लाग्छ हजुरलाई त्यहाँ?
अब यो उहाँहरूको 10 करोडमा त त्यति सान्दर्भिक त काम कुनै पनि देखिएन। उहाँहरू यो नगरपालिकै नभए पनि गाविसको पालामा यो जनताले पनि पनौतीको बासीले पनि त्यो गरिरहेको थियो। अब नगरपालिका भएपछि चाहिँ कस्तो भने तपाईँको ढलको कर तिर्ने, सरसफाइ कर तिर्ने, सबै सम्पत्ति कर तिर्ने, उसलाई बुझाउने अनि उनीहरूको कार्यक्रम पाल्ने काम हो क्या तपाईँको मन परी गरेर काम त्यस्तो भयो। अब मैले जानकारी पाएको अनुसारले यो नगरमा मात्रै तपाईँको 7 करोड चाहिँ खर्च भइसक्यो।
7 करोड। अहिले यो मकर मेलाको लागि स्थानीय सरकारले कति बजेट छुट्याएको हजुरलाई केही थाहा छ जानकारी?
मकर मेलाको लागि त तपाईँको 20 करोड छुट्याएको छ। घाट भनेर चाहिँ तपाईँको विशेष तपाईँको 6 करोडदेखि 7 करोडको एउटा सुटे बनाएको छ। त्यसको लागि चाहिँ अहिले 7 नम्बरको अन्तर्गत तपाईँ 1 करोड जति आएको छ लगभग लगभग। अब यो मठ मन्दिर सरसफाइ तपाईँको यो जुन तेल लाउने तपाईँको होइन, सरसफाइ गर्ने, जुन तपाईँको समितिहरूलाई परिचालन गर्ने, अब मठ मन्दिरमा त्यो तोरण सोरण राख्ने, तपाईँको झलर सलर राख्ने, त्यस्तो त्यस्तो काममा चाहिँ नगर वडाले विशेष भूमिका खेलेको छ।
यो वर्षै पछि आउँछ कि 5 वर्षको लागि यो बजेट हुन्छ, के हुन्छ?
यो बजेट त वडाले त तपाईँको योभन्दा 3 वर्ष अगाडि पनि मठ मन्दिरमा सरसफाइ तेल 12 तेल लाउने भन्ने हिसाबले उहाँले राखेको थियो। त्यसको लागि चाहिँ हाम्रै साथीहरू चाहिँ उपडा समिति बसेर चाहिँ तपाईँको जुन इष्टमितभन्दा डबल काम हामीले गरेको थियौँ होइन। अब हामीहरूको माया भएको जुन स्थानीय भएपछि काम त्यस्तो हुन्छ। कस्तो कस्तो भयो भने तपाईँ कोही कोही चाहिँ काम हुने 7 नम्बरमा मान्छे अरू वडाका ल्याएर राख्ने क्या तपाईँको उपवडा समिति भएपछि आफ्नै वडाको हुनुपर्ने, उपभोग गर्ने मान्छे अब वडा 6को तपाईँको 4को 8को होइन बाहिरको ल्याएर राख्ने, मेयरले उपमेयरले तपाईँ त्यसो राखेर चाहिँ तपाईँको दादागिरी शैलीमा पनि काम गरेको छ उहाँहरूले।
हो हो, बाहिर बाहिरको ल्याउनु।
अब यो विकास निर्माण स्मारक भन्छ उहाँहरू, नगरपालिकाले थाहा छैन कि उहाँहरूलाई यो मेरो चुनौती पनि हो। नगरपालिकाले तपाईँको पनौती नगरपालिका स्मारक क्षेत्र भन्छ नि तपाईँको कोर एरिया, जुन पुरातत्वले जुन कोर एरिया राखेको छ त मेरो मैले थाहा छैन, अरू त कुरै छोडोस्। उहाँहरूलाई यो पनौती नगरपालिका वडा नम्बर 7 मध्ये पनि तपाईँको जुन बफर जोन कोर जोन भन्ने छ स्मारक संरक्षण स्मारक क्षेत्रभित्र संरक्षण स्मारक क्षेत्रको उहाँहरूलाई एरिया पनि थाहा छैन, सिमाना पनि थाहा छैन।
हजुर।
त्यही भएर सिमाना थाहा नभएपछि के हुन्छ भने त्यहाँनिर सतर राखेर घर बनाउन नपाइने ठाउँमा सतर राखेर घर बनाएको छ। जुन तपाईँको अहिले पनौती पुलिस चौकी भन्ने तपाईँको स्मारकभित्र पर्छ, त्यो गोरखनाथ सबै पर्छ। त्यो एरिया तपाईँको हेर्नुहोस्, तपाईँको तहरा सहरा तपाईँको विभिन्न स्मारक क्षेत्रमा हाम्रो यहाँ बजारभित्र भए भने जस्तो घर बनाउन नपाइने, 35 फिट हाइट जान्न पनि जस्ताको सतर के के राख्नु नपाइन्छ, तपाईँको ढोका राख्नुपर्ने।
हजुर।
त्यहाँ भट्टाभट्ट स्मारक क्षेत्र भएपछि एउटै नियम लागु हुनुपर्छ तपाईँको होइन, जनतालाई सम्मान व्यवहार गर्नुपर्छ।
ओ
अहिले चाहिँ हाम्रो वडा नम्बर 7 को पहलले स्मारक क्षेत्रको लागि एउटा के सुविधा ल्याएको छ भने जुन घर बनाइसकेपछि प्राचीन शैलीमा घर बनायो भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको लगभग लगभग तपाईँको अगाडिको फेसलाई तपाईँको 500 रुपियाँ स्क्वायरको दिने भन्ने कुरा आएको छ। लगभग लगभग तपाईँको एउटा घर बसी तपाईँको उहाँहरू कम्तीमा पनि 3 लाख पैसादेखि दुईतिर फेस भएको हो भने 5-6 लाख पनि पाएको छ, तिनतिर फेस भएको जग्गाको मोडा हो भने तपाईँको 10 लाख पनि पाएको छ।
ए,
वडा नम्बर 7 त्यसो गरेर चाहिँ सरकारले नगरपालिकाको रोबरमा तपाईँको त्यो दिइरहेको छ।
त्यो त सरकारले दिने।
त्यो दिएकोले चाहिँ मान्छेले अहिले जुन उत्साहले तपाईँको घर बनाउने शैली पनि मान्छेले चाहिँ हाम्रो है नेवारी शैलीमा कल्चरल शैलीमा बनाउनुपर्छ भन्ने चाहिँ मनोभावना भएकोले चाहिँ अब त्यो काम गरिरहेछ। अझ पनि नगरपालिकाले के गरिरहेछ तपाईँको भने एउटा स्मारक शाखा गर्नुपर्छ यहाँनिर। यो तपाईँको यो पहिलाको साबिक 5वटा 3टा वडा हो तपाईँको, यो 5, 6, 7 यो तिनटै वडालाई जोडेर तपाईँको अहिले वडा नम्बर 7 भएको छ होइन। यहाँ तपाईँको 6-7वटा टोल छ तपाईँको होइन, यहाँ 99वटा तपाईँको इनार छ।
हजुर।
अब विशेष विशेष मन्दिर छ तपाईँको, इन्द्रेश्वर महादेव, उन्मण्ड भैरव, भद्रकाली तपाईँको विशेष जात्रा हुने होइन, तपाईँको ब्रह्मानी भयो तपाईँको, तपाईँको भलान्चोक भगवती छ तपाईँको, त्यसपछि तपाईँको गणेशको विशेष जात्रा हुने तपाईँको होइन।
हजुर।
उहाँहरूले तपाईँको कस्तो भने जात्रा व्यवस्थापन समिति एउटा बनाएको छ अनि वडा र जात्रा व्यवस्थापन समितिमा सङ्घर्ष गराएको छ। म जात्रा व्यवस्थापन समितिको ठुला मान्छे भन्ने उहाँहरू, हामी वडाको भन्ने, नगरपालिका दुइटै टिमलाई मिलाएर चाहिँ यो हाम्रो यो धर्म संस्कृति एउटै हो है, हामी जता गएर मिल्नुपर्छ भन्ने चाहिँ उहाँहरूसँग भएन क्या तपाईँको। त्यो नभएकोले मन परिछ तपाईँको, पैसा बार्ने तपाईँको यसो हेऱ्यो आफ्नो मान्छे भएपछि अलिक 5-10 हजार बढी दियो, आफ्नो मान्छे विपक्षीको भए अलिक कम दियो होइन, त्यो तालले धर्म संस्कृति चल्दैन। अब धर्म संस्कृतिलाई विषयमा के छ भने कुनै मैले देउताको जग्गा खाइरहेको छु भने मैले देउताको जग्गा मेरो प्राइभेट गुठीको हो कि सरकारी गुठीको हो कि, त्यो अध्ययन गर्नु पर्यो। मेरो पुर्खाले चाहिँ तपाईँको गुठीको सरकारी गुठी छ नि तपाईँको, उसको चलाइरहेको छ भने उसलाई किन दिनु पर्यो पैसा, होइन?
हो हजुर।
सरकारी गुठी हो भने दिनु भएन नि तपाईँको, उसले प्राइभेट जग्गा चलाइरहेको छ नि, प्राइभेट चलाउँछ तपाईँको।
भएन।
सबैलाई अहिले नगरपालिका के गरिरहेको छ, एउटा जात्रा व्यवस्थापन समिति भन्ने एउटा मूर्ख टिम बनाएको छ।
हजुर।
त्यो बनाइसकेपछि तपाईँको के हुन्छ भने तपाईँको पार्टीको टिम बनाएको छ, त्यो बनाइसकेपछि पैसा बाँडिरहेको छ उहाँहरू, चाहिनेलाई पनि बाह्र छ, नचाहिनेलाई बाह्र छ तपाईँको, होइन?
ए भनेपछि काम गर्नुभन्दा पैसा बाँड्ने धेरै भयो यो सरकार, स्थानीय सरकार।
पैसा बाँड्ने यो लगभग तपाईँको जात्रा व्यवस्थापन समिति बनाएको मेरो विचारमा तपाईँको 7-8 वर्ष भयो, या चुनाव पनि हुँदैन, उहाँहरू मनपरी नगरपालिका टिका लगाइदिन्छ उहाँहरूलाई, होइन?
हजुर।
यहाँ बजारको समिति छ, बाहिरको पनि राखेको छ, पैसा बाँडेर दिइरहेको छ उहाँहरूलाई।
हजुर।
अनि मनपर्ने मान्छेलाई समिति भएपछि एउटा तपाईँ खुल्ला हुनु पऱ्यो, प्रतिस्पर्धा हुनु पऱ्यो, ल यो जात्रा समिति म व्यवस्थापन गर्छु, म बस्छु भन्ने एउटा हुनु पऱ्यो, त्यो छैन तपाईँको।
हो। हजुर।
त्यो नभइसके के हुन्छ भने तपाईँको यसो हेऱ्यो, यसलाई त 10,000मा दिए पुग्छ है, त्यही जात्राको कोहीलाई त्यसलाई कोहीलाई 50,000 पाइरहेछ, कोहीलाई 10,000 पाइरहेछ। त्यही भएर तपाईँको एकदम समस्या छ अहिले पनौती, विकराल रूप छ पनौतीको, नभएको होइन।
हजुर।
यस्तो बिचमा अहिले यो महामारीको बिचमा पनि अब मकर मेला त चल्छ, नचल्ने होइन।
हजुर।
त्यो विषयमा
अब मकर मेलामा आउने दर्शक के अरे भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब भक्तजनहरूलाई के भन्न चाहन्छु भने तपाईँको नेपाल लगायत तपाईँको भारतबाट भक्तजन आउँछ पनौतीमा, हिन्दू धर्मावलम्बीहरू, होइन?
हजुर। हजुर।
उहाँहरूलाई आफू पनि स्वेच्छामा नुहाउनुहोस्, घुम्नुहोस्, होइन? रमाइलो गर्नुहोस्, तपाईँको आउनुहोस्, हेर्नुहोस् पनौती, होइन? पनौती के हो भने चाहिँ पाइला राख्नुहोस्, पनौतीको विशेष बुझेर जानुहोस्। अब अहिले नआउँदाखेरि तपाईँको फेरि 12 वर्ष कुर्नुपर्ने अवस्था आउँछ।
हो।
अब शनिबार बिदा हुन्छ, शुक्रबार चाहिँ अलिक होलो हुन्छ भनेर एकै दिन पारेर नआउनुहोस्। अरू बार मिलाएर दिन गते मिलाएर तपाईँको बिहान बेलुका पारेर चाहिँ तपाईँको भोलि माघ 1 गतेदेखि माघ महिनाको मसान्तसम्म एक महिना रहन्छ।
भोलिदेखि एक महिना हुने रहेछ होइन हजुर? मसान्तसम्म रह्यो।
यो विशेषमा चाहिँ के छ भने तपाईँको नुहाएर तपाईँको पनौती इन्द्रेश्वर महादेव दर्शन नगरिकन तपाईँहरूको मनोकामना पुरा हुँदैन। इन्द्रेश्वर महादेव चाहिँ दर्शन गर्नैपर्छ तपाईँहरू। पनौती बजार घुमेर मात्रै दाहिने पारेर गएपछि मात्रै यो मकर मेलाको महत्त्व तपाईँहरूले धर्म पाउनुहुन्छ। अब यो नत्र भने तपाईँको अहिले त बाटो हजारौँ छ तपाईँको, खोला खोला मिचेर बाटो बनाएको छ, मापदण्ड मिचेर नगरपालिका आफैले।
हो हो।
त्यसरी गरेर तपाईँहरूको धर्म पनि पुरा हुँदैन। त्यो विषयमा तपाईँको मकर मेलाको विषयमा चाहिँ 25-25 जना गरी नुहाउने जुन हाम्रो वडा नम्बर 7ले जुन नगरपालिकाले स्वास्थ्य शाखाले तपाईँको उहाँ निर्णय गरेको छ, त्यो अनुसारले चाहिँ मास्क अनिवार्य, कोभिडको कार्ड तपाईँको देखाएर मात्रै नुहाउने छ, तर मकर मेला चाहिँ चल्छ।
हजुर। हजुर। हस्, समय दिनुभयो, धन्यवाद हजुर।
नमस्ते।
ठिक छ।